साझा टिभी समाचारमा प्रकाश भण्डारीको नमस्कार। सुरुमा प्रमुख शीर्षकहरू।
राष्ट्रपति समक्ष दुई प्रतिवेदन प्रस्तुत। एमसीसी र तुइन प्रकरणको विरोधमा सडकमा प्रदर्शन। नेप्सेमा 108 अङ्कको उच्च गिरावट। महिलाहरूको प्रदर्शनमा गर्यो तालिबानले दमन। र फिनिसिङमा चुकेको नेपाल भारतसँग 2-1 ले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष दुईवटा प्रतिवेदन प्रस्तुत गरिएको छ। भाषा आयोगमा अध्यक्ष डाक्टर लवदेव अवस्थीले भाषा आयोग ऐन 2074 बमोजिम भाषा आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन आज पेश गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। त्यसैगरी राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले आजै नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश गरेका छन्। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी को विरोधमा प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले दार्चुला तुइन प्रकरणबारे पनि विरोध प्रकट गरेका छन्। आइतबार राजधानीको माइतीघर मण्डलामा एमसीसी खारेज, तुइन प्रकरण र उत्पीडन, समुदायमाथि अत्याचार विरुद्ध वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले रिजेक्ट एमसीसी, शासक बन्छ मातेर चैनमा, जनता मारिन्छ कुटेर तुइनमा, सन् 1950 को असमान सन्धि खारेज गर लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। गृह मन्त्रालयले भने विकास आयोजना कार्यान्वयनमा असुरक्षा महसुस हुने तथा मित्र राष्ट्रहरूको सम्बन्ध आँच आउने गतिविधि नगर्न अनुरोध गरेको छ। साथै गृह मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको घटनाप्रति आपत्ति समेत जनाएको छ। यस्ता गतिविधिमा संलग्न भए कानुन बमोजिम कारबाही गरिने गृह मन्त्रालयको चेतावनी छ। साताको पहिलो कारोबारको दिन नेप्से 108.26 अङ्कले गिरावट आएको छ। आइतबार 5% भन्दा बढी गिरावट आएपछि नकारात्मक सर्किट लागेको थियो। नकारात्मक सर्किटपछि बजार 40 मिनटका लागि बन्द भएको थियो। नेप्सेमा 108.26 अङ्कको गिरावट, औडा नेप्से घटेर 2818.72 बिन्दुमा पुगेको छ। आज नेप्से सेन्सिटिभ इन्डेक्स 19.76 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 7.4 अङ्कले घटेको छ। त्यस्तै सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 6.42 अङ्कले घटेको छ। आज 223 कम्पनीको 11 अर्ब 24 करोड 3 लाख 91 हजार 2 करोड 30 लाख 79 हजार 832 किता सेयर कारोबार भएको छ। त्यसै गरी आज सबै उपसूचकमा गिरावट आएको छ। आइतबार सबैभन्दा बढी फाइनान्स उपसूचकमा 8.01 प्रतिशतले गिरावट आएको छ भने विकास बैङ्कमा 7.2 अङ्क, हाइड्रोपावरमा 6.51, ट्रेडिङमा 6.52, 6.05, लगानीमा 4.72 तथा अन्यमा 4.43 प्रतिशतले गिरावट आएको छ। त्यस्तै जीवन बिमा उपसमूहमा पनि 3.09 प्रतिशतको गिरावट आएको छ भने बैङ्क, निर्जीवन बिमा समूह, उत्पादन उपसमूहमा पनि गिरावट आएको छ। त्यस्तै गरी आइतबार अरुण भ्याली हाइड्रोपावरको सबैभन्दा बढी 70 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ भने हिमालयन डिस्टिलरीको 30 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यस्तै आइतबार 12 कम्पनीको सेयरमा 10% को गिरावट आएको छ भने 21 कम्पनीको सेयर मूल्यमा 9% भन्दा बढीको गिरावट आएको छ। आइतबार सानिमा लाइफ इन्सुरेन्सको सेयर 9.97 प्रतिशतले बढेको छ भने मनोकामना स्मार्ट लघुवित्तको सेयर 4.02 प्रतिशतले बढेको छ। अफगानिस्तानको राजधानी काबुलमा दर्जनौं महिलाहरूले अधिकारको माग गर्दै गरेको प्रदर्शनमा तालिबानी अधिकारीहरूले दमन गरेका छन्। तालिबानले आफूहरूलाई असुल ग्यास र खुर्सानीको धुलोले आक्रमण गरेको महिला समूहले बताएका छन्। तर प्रदर्शन नियन्त्रण बाहिर गएपछि नियन्त्रणमा लिन यो कदम चालेको तालिबानले बताएको छ। काबुल र हेरातमा महिलाहरूले विभिन्न विरोध प्रदर्शन गरिरहेका छन्। उनीहरूले काम गर्न पाउनुपर्ने र सरकारमा समावेश गराइनुपर्ने माग राखेका छन्। तालिबानले सरकारको घोषणा केही दिनमा गर्ने बताएको छ। महिलालाई सरकारमा राख्ने तर मन्त्री पद नदिने तालिबानको भनाइ छ। तालिबानले सन् 1996 देखि 2001 सम्म सत्ता चलाउँदा महिलाहरूमाथि गरेको दमन दोहोर्याउने डर छ। त्यतिखेर महिलाहरूले घर बाहिर निस्किँदा अनुहार छोप्नु पर्ने र सानो कुरा पनि कठोर सजाय दिइन्थ्यो। प्रदर्शन गरिरहेकी एक महिला सोएराले रोयटर समाचार संस्थालाई बताइन्, उनीहरूले महिलाहरूलाई बन्दुकको कुन्दाले हिर्काएर महिलाहरू घाइते भए। भारतीय फुटबल टोलीसँग आज भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भारतले नेपाललाई 2-1 गोलले पराजित गरेको हो। पहिलो हाफमा नेपालले उत्कृष्ट खेल प्रदर्शन गरेको थियो। नेपालले 3वटा राम्रा अवसरहरूको सदुपयोग गर्न नसक्दा पहिलो हाफमा गोल गर्न सकेन। पहिलो हाफमा गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको सुरुमै विशाल राईले राम्रो अवसर पाएर पनि पोस्टमा प्रहार गर्न सकेनन्। पहिलो हाफमा राम्रो भन्दा दोस्रो हाफमा नेपाल धेरै आक्रामक देखिएको थियो। यद्यपि दोस्रो हाफमा भारतले गोल गर्न सफल भयो र खेलमा अग्रता लियो। खेलको 62औं मिनेटमा फारुक चौधरीले भारतका लागि गोल गरे। 75औं मिनेटमा भारतीय मुख्य प्रशिक्षक इगोर स्टिमाकले पहिलो कार्ड पाएका थिए। 80औं मिनेटमा अनिरुद्ध थापाले चलाकीपूर्ण बल निकाले र भारतीय टोलीका कप्तान सुनिल छेत्रीले किपर किरम चेम्जोङसँग 1 भर्सेस 1 को अवस्थामा गोल गर्दै अग्रता दोब्बर बनाए। खेलको 46औं मिनेटमा तेज तामाङले नेपालका लागि गोल गरे पनि त्यो जितका लागि पर्याप्त रहेन। आजको खेलमा गोलकिपर विशाल श्रेष्ठले डेब्यू गरेका थिए। यद्यपि बिहिबार भएको पहिलो खेलमा नेपाल र भारत 1-1 गोलको बराबरी खेलेको थियो।
तिनै भोलि बिहान पनि यस्तै विशेष विशेष समाचारको साथमा हामी तपाईँ माझमा आउने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।